कुन हो? छोटोदेखि लामो समय हुने ग्रहहरूको सही क्रम। बृहस्पति, अरुण, शनि, वरुण, बृहस्पति, शनि, वरुण, अरुण, बृहस्पति, वरुण, अरुण, शनि, बृहस्पति, अरुण, वरुण, शनि। छोटोदेखि लामो वर्ष हुने ग्रहहरूमा हो। यसमा तपाईँले कुन हो त्यसको सही क्रम भन्दाखेरि यसको हो बृहस्पति। सही दिएका मध्ये सबैभन्दा छोटो समय वर्ष बृहस्पतिमा, शनिमा वरुण अनि अन्तिममा अरुण। अर्को प्रश्न छ, वरुण ग्रह कहिले पत्ता लागेको हो? अप्सनहरू छन् कमा सन् 1751, खमा सन् 1841, ग सन् 1846 र घ सन् 1856। वरुण ग्रह कहिले पत्ता लागेको हो त? हो, सही आन्सर हो सन् 1846। प्रश्न नम्बर 3, दिएका मध्ये सबैभन्दा पूर्वी देशान्तरमा अवस्थित देश कुन हो? पूर्वी देशान्तरमा पर्ने देश जापान, उत्तर कोरिया, सिङ्गापुर, पपुवा न्युगिनी। दिएका मध्ये सबैभन्दा पूर्वी देशान्तरमा अवस्थित देश हो पपुवा न्युगिनी, पपुवा न्युगिनी। अर्को प्रश्न छ, प्रश्न नम्बर 4 मा the great rift valley कुन महादेशमा अवस्थित छ? The great rift valley क अफ्रिका, ख अमेरिका, ग युरोप, ग Australia. The great rift valley चाहिँ यो चाहिँ अफ्रिका महादेशमा अवस्थित छ। प्रश्न नम्बर 5, दिएका मध्ये हिमाली जिल्ला कुन होइन? कुन होइन भनेको छ? दोलखा, जाजरकोट, रसुवा, जुम्ला। हो, यसको सही आन्सर हो जाजरकोट। यो चाहिँ होइन, हिमाली जिल्लामा पर्दैन यो। अर्को प्रश्न छ, चोयो हिमाल कुन जिल्लामा अवस्थित छ? चोयो हिमाल ताप्लेजुङ, सङ्खुवासभा, रसुवा, सोलुखुम्बु। चोयो हिमाल कुन जिल्लामा रहेको छ त? सोलुखुम्बु जिल्लामा रहेको छ चोयो हिमाल। प्रश्न नम्बर 7, सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा स्थानीय तहहरू छन्? सुदूरपश्चिम प्रदेशमा 88, खमा 98, गमा 78 र घमा 89। सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा स्थानीय तहहरू छन् त? हो, सही आन्सर हो 88। प्रश्न नम्बर 8 मा हेर्नु होला, समुद्र सतहदेखि कति मिटर उचाइमा फैलिएको क्षेत्रलाई भावर प्रदेश वा भावर क्षेत्र भनिन्छ? 180 मिटर हो कि 270 मिटर, 380 मिटर, 500 मिटर। समुद्र सतहदेखि कति मिटर उचाइमा फैलिएको क्षेत्रलाई भावर प्रदेश भनिन्छ? 380 मिटर। प्रश्न 9, पञ्चगव्यमा तलका मध्ये कुन पर्दैन? गाई क गाईको गौत, खमा दुध, गमा दही, घमा मह। पञ्चगव्यमा तलका मध्ये कुन पर्दैन त भन्नु होला भने चाहिँ मह चाहिँ पर्दैन। प्रश्न नम्बर 10 मा हेरौँ, नुवागी पर्व कुन जातिले मनाउने पर्व हो? नुवागी पर्व चेपाङ, थारू, राजवंशी, धिमाल। नुवागी पर्व कुन जातिले मनाउने पर्व हो त? चेपाङ जातिले मनाउने पर्व नुवागी पर्व हो यो, चेपाङ जातिले मनाउँछन्। प्रश्न 11, नेपालमा छापाखानाको सुरुवात कहिले भएको थियो? अप्सनहरू छन् विस 1907, विस 1908, विस 1910 र विस 1911। नेपालमा छापाखानाको सुरुवात भएको विस 1908मा। प्रश्न नम्बर 12, विक्रम सम्वत 2079 भदौ 23मा कतिौँ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइएको? यो साल मनाएको अन्तर्राष्ट्रिय साक्षरता दिवस कतिौँ हो त? 56औँ, 57औँ, 58औँ, 59औँ। कतिौँ साक्षरता दिवस हो? 79 भदौ 23मा मनाएको। यो चाहिँ 56औँ अन्तर्राष्ट्रिय साक्षरता दिवस हो, जसको नारा चाहिँ साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण भन्ने छ। प्रश्न 13, संयुक्त राष्ट्रसङ्घको सन् 2021देखि सन् 2030लाई के को रूपमा मनाउनु भएको छ? जुन संयुक्त राष्ट्रसङ्घ युएनले सन् 2021देखि 30सम्मलाई के को रूपमा मनाउनु भएको छ? अप्सनहरू छन् decade on endangered species, decade on organic farming, decade on climate change, decade on ecosystem restoration.
युएनओले संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि सन् 2030 सम्मलाई डिकेड अन इकोसिस्टम रेस्टोरेसनको रूपमा मनाउने निर्णय गरेको छ। प्रश्न नम्बर 14 हेरौँ, 62औं साक्षर जिल्ला तलका मध्ये कुन हो? क बाँके, ख बाजुरा, ग कैलाली, घ कञ्चनपुर। 62औं साक्षर जिल्ला दिएको मध्ये कुन हो त? हो, यसको सही आन्सर हो कञ्चनपुर हो। 62औं साक्षर दिवस साक्षर जिल्ला कञ्चनपुर। प्रश्न 15, 15औं आवधिक योजनाले कहिलेसम्म दिगो विकासको लक्ष्य हासिल गर्ने सोच बनाएको छ? कमा विश्व 2085, खमा विश्व 2087, गमा विश्व 2089 र घमा विश्व 2088। 15औं आवधिक योजनाले कहिलेसम्म दिगो विकासको लक्ष्य हासिल गर्ने सोच बनाएको छ त? हो, विश्व 2087 सम्ममा। प्रश्न नम्बर 16, नेपाललाई सबैभन्दा धेरै ऋण दिने संस्था वा निकाय तलको मध्ये कुन हो? क अप्सन छन् युरोपियन युनियन, हालको कुरा अहिलेको जुन डेटा अनुसार, खमा विश्व ब्याङ्क समूह अन्तर्गत आइडिए, गमा एसियाली विकास ब्याङ्क, घमा युएनडिपी। नेपाललाई सबैभन्दा धेरै ऋण दिने ऋणदाता नेपालको हो विश्व ब्याङ्क समूह अन्तर्गतको आइडिए। प्रश्न 17 हेरौँ, युएनओको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा कम कुन क्षेत्रबाट निर्वाचित हुने व्यवस्था छ? लाटिन अमेरिका, पश्चिम युरोप र अन्य राष्ट्र, एफ्रो एसिया क्षेत्र, पूर्वी युरोप क्षेत्र। युएनओको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा कम यो चाहिँ पूर्वी युरोप क्षेत्रबाट। प्रश्न नम्बर 18, सार्क सहयोगको क्षेत्रमा तलको कुन पर्दैन? जैविक प्रविधि, वित्त, जनसम्पर्क, पूर्वाधार। सार्क सहयोगको क्षेत्रमा तलको मध्ये कुन पर्दैन त? हो, यो चाहिँ पूर्वाधार भन्ने चाहिँ पर्दैन। प्रश्न 19मा हेरौँ, फिफा वरीयता क्रम 2022 को अनुसार नेपाल कतिौँ स्थानमा पर्छ? फिफाको कतिौँ स्थानमा नेपाल पर्छ? अप्सन छन् कमा 170औँमा हो कि, ख 172औँ, ग 175औँ, घ 178औँ। फिफा वरीयता क्रम 2022 को तथ्याङ्क अनुसार वरीयता क्रम अनुसार नेपाल 175औँ स्थानमा रहेको छ। प्रश्न 20मा हेरौँ, बेलायतमा ऋषि सुनाक प्रधानमन्त्रीमा कहिले नियुक्त भएका हुन्? बेलायतमा ऋषि सुनाक कहिले प्रधानमन्त्री नियुक्ति भए? अप्सनहरू छन् कमा डिसेम्बर 25, 2022, खमा नोभेम्बर 25, 2022, गमा अक्टोबर 25, 2022, घमा सेप्टेम्बर 25, 2022। ऋषि सुनाक बेलायतकी प्रधानमन्त्री कहिले भए त? अक्टोबर 25, 2022मा। महत्त्वपूर्ण छ। प्रश्न 21मा हेरौँ, नेपालको संविधानमा कुन धारामा र कतिवटा राज्यका नीतिहरू उल्लेखित छन्? कुन धारामा पनि भनेको छ र कतिवटा पनि छ। अप्सन छन् क धारा 50मा 13वटा, ख धारा 51मा 12वटा, ग धारा 51मा 13वटा, घ धारा 52मा 13वटा। नेपालको संविधानमा यो चाहिँ कुन धारामा हो र कतिवटा राज्यका नीतिहरू छन् त भन्दाखेरि धारा 51मा छन् र 13वटा छन्। धारा 51मा राज्यका नीतिहरू कतिवटा छन्? 13वटा छन्। प्रश्न 22, स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिइएको छैन? स्थानीय सरकार सञ्चालन ऐन 74मा शिक्षा सम्बन्धी स्थानीय तहलाई कुन अधिकार दिएको छैन त? क विद्यालयको नामकरण, ख आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन, ग सामुदायिक शिक्षकको नियुक्ति तथा नियमन, घ अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी स्थानीय तहलाई यो चाहिँ सामुदायिक शिक्षकको नियुक्ति तथा नियमन चाहिँ नियुक्ति नियमन गर्ने काम यो चाहिँ दिएको छैन। अरू छन्, यो नियुक्ति र नियमन भन्ने चाहिँ यो छैन, थायी नियुक्ति गर्न सक्दैन। प्रश्न नम्बर 23, शिक्षा ऐनमा शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? पदीय आचरण सम्बन्धी व्यवस्था शिक्षा ऐनमा कुन दफामा छ त? क दफा 15मा हो कि, ख दफा 16, ग दफा 17 र घ दफा 18।
हो, शिक्षा ऐनमा शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था चाहिँ दफा 16मा उल्लेखित छ। प्रश्न 24 मा हेर्नुहोला, शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाएर लागू कसले गर्न सक्छ? निर्देशिका बनाएर लागू गर्ने क शिक्षा मन्त्रालयले, ख शिक्षा विभागले, ग नेपाल सरकारले र घ व्यवस्थापिका संसदले। शिक्षा नियमावली 59 का अनुसार निर्देशिका बनाई लागू गर्न सक्ने भनेको कसले हो? शिक्षा मन्त्रालयले। शिक्षा मन्त्रालयले। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोग नियमावली जुन 2057 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले बिदा सम्बन्धी कस्तो सुविधा पाउने व्यवस्था छ? क नेपाल सरकारको राज्य मन्त्री सरह, ख नेपाल सरकारको प्रथम श्रेणीको कर्मचारी सरह, ग नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह, घ नेपाल सरकारले तोके बमोजिम। शिक्षक सेवा आयोग नियमावली अनुसार 57 अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले बिदा सम्बन्धी नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह सुविधा पाउने जुन व्यवस्था छ, नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह। प्रश्न 26, शिक्षा मानसिक विकासको लागि हो भन्ने विचार शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ? क सङ्कुचित, ख व्यापक, ग वास्तविक, घ अनौपचारिक। शिक्षा मानसिक विकासको लागि हो भन्ने विचार शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ त? चाहिँ शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्छ। शिक्षा मानसिक विकासको लागि हो भन्ने विचार शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्छ। शिक्षा भनेको सर्वाङ्गीण पक्षको विकास हो, मानसिक विकासको पक्षको मात्रै विकास होइन। त्यसै गरी प्रश्न 27 मा छ, सिटिभिटीको पुरा रूप के हो? अप्सनहरू छन् council for technical education for vocational teaching, अर्कोमा छ council of training for vocational education and training, council for technical education and vocational training, council of technical education for vocational testing. सिटिभिटीको पुरा रूप हो council for technical education and vocational training. अर्को प्रश्न छ, शिक्षा मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ, यो भनाइ कसको हो? अप्सनहरू छन् क Skinner, Thorndike, Peel, Crow and Crow. कसको भनाइ हो त, कसको परिभाषा हो त? शिक्षा मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ, यो चाहिँ भनाइ हो स्किनरको, स्किनर, बीएफ स्किनर। प्रश्न 29, पियाजे जा पियाजेका अनुसार बाल विकासको आत्मकेन्द्रित अवस्था कुन हो? पियाजेले बाल विकासको जुन चारवटा अवस्था चरणहरूलाई बाल विकासको उनले बाँडेका छन्, बालकको खास गरी मानसिक विकासको, यसमा आत्मकेन्द्रित अवस्था कुन हो? क इन्द्रिय चाल अवस्था, ख पूर्व क्रियात्मक अवस्था, ग औपचारिक क्रियात्मक अवस्था र घ मूर्त क्रियात्मक अवस्था। सेन्सरी मोटर स्टेज, यसरी pre optional stage, formal stage र कङ्क्रिट मोटर स्टेज भन्ने छ। पियाजेको अनुसार बाल विकासको आत्मकेन्द्रित इगोसेन्ट्रिक अवस्था भनेर यो पूर्व क्रियात्मक अवस्थालाई मानिन्छ। प्रश्न 30, सिकाइ स्थानान्तरणको सामान्यकरण सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? सामान्यकरण सिद्धान्त Thorndike, Charles Judd, B Skinner, जा पियाजे। सिकाइ स्थानान्तरणको सामान्यकरण सिद्धान्तका प्रतिपादक भनेर चार्ल्स जडलाई मानिन्छ, चार्ल्स जुड। प्रश्न 31, व्यक्तिगत प्रेरणा कुन होइन? जीवनको लक्ष्य, मनोवृत्तिहरू, उपलब्धि, आदत। व्यक्तिगत प्रेरणा कुन होइन त? यो उपलब्धि चाहिँ यो व्यक्तिगत प्रेरणाभित्र पर्दैन। प्रश्न 32 मा law of multiple response and chaining कुन सिकाइ सिद्धान्तकारसँग सम्बन्धित छ? कुन सिकाइ सिद्धान्तकारको यो चाहिँ होइन हो त? चाहिँ Skinner, Thorndike, Piaget, Bandura. Law of multiple response and chaining कुन सिकाइ सिद्धान्तकारसँग सम्बन्धित छ त भन्नुलाई भने चाहिँ थर्नडाइकको सिकाइ सिद्धान्त थर्नडाइकसँग सम्बन्धित छ, law of multiple response and chaining. अर्को चाहिँ प्रश्न छ 33 नम्बरमा, सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने मुख्यतया कुन वादले हो? सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने कुन वादले जोड मुख्यतया मुख्य चाहिँ सूत्र तथा नियममा जोड दिने कुनले जोड दिन्छ? व्यवहारवाद, प्रयोजनवाद, संज्ञानवाद, निर्माणवाद। सिकाइका वादहरूमा खास गरी सूत्र र नियममा आधारित सूत्र र नियमलाई जोड दिने भनेको यो चाहिँ व्यवहारवाद बिहेभियरिजमले हो। प्रश्न 34 मा शैक्षणिक उद्देश्यका विशेषता कुन होइन? सर्वव्यापी, वास्तविक, परिमाणमुखी, अवलोकन गर्न सकिने। शैक्षणिक उद्देश्यका विशेषताहरूमध्ये तलको कुन पर्दैन त? हो, यो चाहिँ परिमाणमुखी होइन, यो चाहिँ परिमाण होइन, परिणाममुखी हुन पर्थ्यो। यो चाहिँ अफ शब्दले, त्यस कारण यो परिमाणमुखी यस्ता शब्द पनि आइदिन सक्छ, ख्याल गर्नुहोला। प्रश्न 35, राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी डटका रूपमा विकास गरिएको छ। गतिशील दस्तावेज हो कि, मार्गचित्र हो कि, दिशानिर्देशक हो कि, आधार स्तम्भ हो? राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी डटको रूपमा विकास गरिएको छ। के को रूपमा त? मार्गचित्रको रूपमा। मार्गचित्रको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई जुन लेखिएको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा, यसलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रको रूपमा विकास गरिएको छ भनेर लेखिएको छ। प्रश्न 36, पिटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरूमा दिएका मध्ये कुन पर्दैन? पिटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरूमा कुन पर्दैन त? Personal mastery, mental mode, shared vision, cooperation. Peter सेन्जका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा चाहिँ कोअपरेसन भन्ने चाहिँ पर्दैन है। प्रश्न 37 मा हेरौँ, नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम भर्चुअल क्लासको सुरुवात कहिले भएको हो? नेपालको शैक्षिक इतिहासमा भर्चुअल क्लासको सुरुवात विश्व 2072, विश्व 2073, विश्व 2074, विश्व 2077। कहिले भएको त नेपालमा शैक्षिक इतिहासमा भर्चुअल क्लासको सुरुवात भन्नुलाई भनेको चाहिँ विश्व 2073 मा जुन भूकम्पबाट प्रभावित 11 जिल्लामा भएको थियो। प्रश्न 38, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा दिएका मध्ये कुन निकायले सञ्चालन तथा प्रकाशन गर्छ? यो national achievement of student assessment, यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO education review अफिसले सञ्चालन गर्छ, परीक्षण प्रकाशन गर्छ। शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार पहिलो चरणको तालिममा शिक्षक छनौट गर्दा कस्ता शिक्षकलाई प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। टिपिडीको जुन शिक्षक पेसागत विकास प्रारूप 72 मा उल्लेख भए अनुसार शिक्षकलाई तालिमको लागि छनौट गर्दाखेरि, टिपिडीको लागि छनौट गर्दाखेरि पहिलो जुन कस्ता शिक्षकलाई प्राथमिकता दिइनेछ भनेको छ। क स्थायी शिक्षक, ख कुनै पनि तालिम नलिएका स्थायी शिक्षक, ग कुनै पनि तालिम नलिएका शिक्षक र घमा विद्यालयमा निरीक्षकको सिफारिस, विद्यालय निरीक्षकको सिफारिस अनुसार। हो, यस्तो प्रश्न आइदिन सक्छ। के भनेको छ? कुनै पनि तालिम नलिएका स्थायी शिक्षकलाई पहिलो प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। प्रश्न 40, नेपाललाई पहिलो पटक शैक्षिक प्रशासनको दृष्टिले कहिले र कति क्षेत्रमा विभाजन गरियो? पहिलो पटक नेपाललाई शैक्षिक प्रशासनको दृष्टिकोणले कहिले र कति क्षेत्रमा विभाजन गरियो त? विश्व 2003 मा 3 क्षेत्रमा हो कि, विश्व 2004 मा 3 क्षेत्रमा, विश्व 2004 मा 4 क्षेत्रमा, विश्व 2002 मा 3 क्षेत्रमा। नेपाललाई पहिलो पटक शैक्षिक प्रशासनको दृष्टिले विक्रम सम्वत 2003 मा 3 क्षेत्रमा विभाजन गरिएको थियो। प्रश्न 41 हेरौँ, कम्प्युटरसँग सम्बन्धित छ। कम्प्युटरको सीमितता तलका मध्ये कुन होइन? लिमिटेसन, तीव्र गति, अधिक स्मृति, परनिर्देशित, अधिक कार्यक्षमता। कम्प्युटरको सीमितता कुन होइन त? हो, यो चाहिँ परनिर्देशित। यो सीमितता, परनिर्देशित, तीव्र गति हैन आदि चाहिँ कम्प्युटरको सीमितता तलको मध्ये कुन हो भनेको छ। कम्प्युटरको सीमितता तलको मध्ये कुन हो? कम्प्युटरको लिमिटेसन है कुन हो त? तीव्र गति, अधिक स्मृति, परनिर्देशित, अधिक कार्यक्षमता दिएका मध्ये जुन सीमितता, यसको बेफाइदा भनौँ अथवा यसको कमजोर पक्ष भनौँ, सीमितता के हो त भन्दाखेरि परनिर्देशित हैन, कम्प्युटर आफैले के गर्न सक्दैन, निर्देशन चाहिन्छ। प्रश्न 42, CDC 1700 कुन पुस्ताको कम्प्युटर हो? पहिलो, दोस्रो, तेस्रो, चौथो। CDC 1700 यो चाहिँ तेस्रो पुस्ताको कम्प्युटर हो। प्रश्न नम्बर 43, दिएका मध्ये सर्च इन्जिनको उदाहरण कुन हो? Search engine, Baidu, Zoom, Facebook, Skype. Search engine web browser भन्ने फरक कुरा हुन्छ।
हो, यस्तो यो दिएका मध्ये सर्च इन्जिनको चाहिँ उदाहरण भनेको बाइडु हो, याहु, बिन हुन्छ है। यी चाहिँ सर्च इन्जिन हुन्। प्रश्न 44, माइक्रोसफ्ट डिफेन्डर के हो? Free anti malware software, free app found in the app store, free cyber crime defender software र cyber security app. Microsoft Defender के हो त? हो, अहिलेको जुन कम्प्युटरमा माइक्रोसफ्ट डिफेन्डर आएको हुन्छ, यो चाहिँ के हो? फ्री एन्टी मालवेयर सफ्टवेयर हो, फ्री एन्टी मालवेयर सफ्टवेयर। प्रश्न 45 आइक्यूसँग सम्बन्धित छ। समूहमा नमिल्ने पहिचान गर्नुहोस्। चितवन, बारा, पर्सा, रौतहट। तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ। हो, यो चाहिँ चितवन मिल्दैन है, जुन बारा, पर्सा, रौतहट यिनीहरू प्रदेश नम्बर 2 अथवा मधेस प्रदेशमा पर्छन्। प्रश्न नम्बर 46, सिरिज पुरा गर्नुहोला। 3 5 9 अनि 1 10 33, 11 14 16 17 सिरिज पुरा गर्नुहोला। 3 5 9 अनि कति आउला? त्यसपछि 33 अनि यसमा हो 17 आउँछ। तपाईँले बुझिसक्नु भएको छ। यसमा डबल जुन फरकलाई हामीले डबल गरिएको छ है, जुन 3 र 5 को बिचमा 2 फरक हुन्छ, अनि दोस्रोमा फेरि त्यो 2लाई 4 बनाइयो, त्यसपछि फेरि तेस्रोमा 8 बनाइयो, अनि फेरि 16, यसरी फरक डिफरेन्सलाई डबल गर्दै जाँदाखेरि यस्तो हुन्छ। प्रश्न 47 हेरौँ, 60लाई 81 बनाउँदा कति पर्सेन्ट वृद्धि हुन्छ? कति पर्सेन्ट वृद्धि गर्नुपर्छ अथवा वृद्धि हुन्छ? 25%, 35%, 39%, 41%। 60लाई 81 बनाउँदाखेरि कति पर्सेन्ट वृद्धि हुन्छ त? हो, चाहिँ 35%। Niece, brother, son in law, sir, madam, नेफ्यूको हो, यसमा निस हुन्छ। प्रश्न छ तपाईँको लागि यो प्रश्न, तपाईँले यसको सही आन्सर कमेन्ट गर्नुहोला। Which number fits the question mark? दिएको क्वेसन मार्क कुन नम्बर हुन्छ चाहिँ यो चाहिँ तपाईँले यसको यो आन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।